आज काठमाडौँदेखि ताप्लेजुङ यात्राको दोस्रो दिन। त्यसमा हामी अहिले बिर्तामोड बस पार्कमा छौँ। बिर्तामोड बस पार्कबाट ताप्लेजुङ जाने तयारीमा लागिरहेका छौँ। यस सुमोमा गाडी भाडाको कुरा भइसकेको छ। अब हामी ताप्लेजुङ यात्रामा लाग्दैछौँ।
यति बेला हामीहरू ताप्लेजुङको यातायातमा छौँ। जङ्सन ताप्लेजुङ भन्ने छ। मनोजजी अहिले गाडी चढ्ने तर्खरमा हुनुहुन्छ। यो चाहिँ झापाको बस पार्क, बिर्तामोड बस पार्क हो। सक्नुहुन्छ, गर्मी बढ्दो छ।
अहिले हामी इलामको धोबीधारामा छौँ। धोबीधारा। अहिले हामी इलामको धोबीधारामा छौँ। धोबीधारा। यात्राको क्रममा धोबी खोलामा लगभग 1 घन्टाको रेस्ट पछाडि गाडीको यात्रा सुरु गरे, तय गरे लगत्तै नेपालटारमा आएर पुनः गाडी, यसलाई ट्याक्सी भनिँदो रहेछ यहाँको भाषामा, ट्याक्सी पङ्चर भएको छ। हिजो मात्र टायर, नयाँ टायर किनेको अरे, आज यहाँ आएर पङ्चर भएको छ। अब गाडीका स्टाफहरू टायर बनाउनतिर लाग्नु भएको छ। यो नेपालटार भन्ने ठाउँमा पङ्चर भएको छ। काठमाडौँको नेपालटार होइन, यो पक्कै इलामको नेपालटार हो।
हेलो, अँ भाइ, म यहाँ ताप्लेजुङ हिँडेको भान्सालाई गाडी।
चाँको भन्छ एउटा है, त्यो जुन पात छैन नि अहिले, हो त्यो चाँको एउटा गुराँस पनि छ, सेतो गुराँस। त्यो हल्का फुल्का उता जान त दिँदैन। गाडीसम्म यही होला, तल्लो फेरि आइदिन्छ।
कति टाइममा आइपुग्यो दाइ हामी यहाँ? एक घन्टामा पुग्यो। हामी अहिले ताप्लेजुङ मन्दिरतर्फ प्रस्थान गर्दै गर्दा काफ्लेपाटी भन्ने ठाउँमा यहाँ पुगेका छौँ। यहाँबाट गाडी माथि नजाने कारणले गर्दा यहीँ यो बस स्टप यहीँ रहेछ। यहाँबाट उकालो बाटो हिँड्नुपर्ने हामीलाई भन्दै हुनुहुन्छ। गाउँबेसी होटल एन्ड लज।
नहिँड्नेलाई कति लाग्छ, हिँड्नेलाई कति लाग्छ?
भएपछि 2 घन्टामा पुगिने रहेछ माथिल्लो फेदीबाट।
यति बेला हामीहरू फावा खोला 9 ताप्लेजुङ यानि कि पाथिभरा जाने बाटो, तल्लो फेदीदेखि माथि, माथिल्लो फेदीदेखि तल छौँ। पूजा सामग्री माथि पनि पाउँछ होला नि। उता त्यता ब्ल्याक आयो,
बिरामी बिरामी ताप्लेजुङमा आएर बिरामी भइगयो।
केही छैन, सन्चो हुन्छ।
1-1.5 घन्टा। अब तपाईँले खाजा खानु, पूजा सामानहरू ल्याउनु छ भने किन्नु होइन, लट्ठी बोक्ने, खुरु खुरु हिँड्ने।
ए लट्ठी नै त चाहिन्न, हामी पनि पहाडमै हुर्किए मान्छे, काठमाडौँदेखि।
नुन चिनी पानी हालिदिनु अरे।
कता कता ताप्लेजुङको यात्रामा पेट गडबड भएको कारणले मनतातो पानीमा चिनी र नुन घोलेर हल्का शरीरलाई इनर्जी दिने प्रयास पनि गर्दैछु। यता ताप्लेजुङको फावा खोला 9मा बसेर यहाँको थुक्पा खाने हामी दुईजना थुक्पा खाने प्रयासमा छौँ, खाइरहेको छौँ थुक्पा।
थुक्पाको स्वाद एकदमै मिठो छ, अर्ग्यानिक थुक्पा भनौँ न यसलाई, अजिना बिनाको। ल बिस्तारै बिस्तारै, साह्रै हतार नगरौँ, यात्रा लामो छ, माथि टपसम्म पुग्न छ।
यहाँको थुक्पा ओहो कोकी पो लाग्यो। यहाँको टिपिकल थुक्पा चाउमिनलाई अलरेडी बोइल गरेर स्टोर गरेर राख्ने, त्यस पछाडि
अनि पकाइरहेको के भन्छ यसलाई,
पकाएर तातो बनाएर आगोको छेउमा राखिरहेको चना मटर मसलासहितको चना मटर आगोको छेउमा राखिरहेको छ, पर डिक्चीमा देखिएको, त्यसमा अलरेडी चना मटर पकाएर राखिएको हुँदो रहेछ। त्यस पछाडि बोइल गरिएको चाउमिन एउटा बाउलमा राख्नुभयो, त्यस पछाडि चना मटर अलरेडी पाकेको चना मटरको सुपसहित टन्न हालिदिनु भयो। त्यसपछि thukpa is ready in Phawa Khola. Wow! Nepali सेनाद्वारा निर्मित यस स्तम्भ मन्दिर 4500 मिटर उचाइ 2800
2800 मिटर
मिटर लेखिएको छ। यहाँबाट मन्दिर 4500 मिटर माथि रहेको जानकारी गराइएको छ।
भइदियो। आउँछ नि आउँछ।
Kanchenjunga space garden tourism trail.
ए अहिले त नसकिने बाटोमा ढाक्रे छौँ, पुगेर हामीले देवी देख्न पाइहाल्छौँ।
मन्दिर पुगेर आउनुभयो आमा?
हजुर हामीले र अब भगवान्सँग माग्ने त के हो र, हामीलाई अब त्यस्तै हो, अब राम्रोसँग पूजा गऱ्यौँ, राम्रो भगवान्लाई गऱ्यौँ, माग्ने त के माग्नु, मागेर हुन्छ र।
के मागेर आउनुभयो त? हजुर, कहाँदेखि आउनुभएको?
हामी हेटौँडादेखि।
ल ठिक छ, हामी काठमाडौँदेखि आएको।
ए ल ठिक छ, हामी छिमेकी एउटै उसको परेछ प्रान्तको, एउटै प्रान्तको पऱ्यौँ हामी।
हजुर, ल राम्रोसँग फर्किनु होला।
एकदम
तपाईँ फर्किनु भयो, हामी आउँदैछौँ।
हजुर हस्, ल राम्रोसँग जानु होला है।
हस्, ल राम्रो छ। हस् हस्।
हजुर पनि राम्रो छ। ए
अनि उयो बस्ने त्यहाँनिर बास बस्छु अनि बिहान हिँड्नु, बिहान हिँडेपछि अनि ठिक्क।
उतै बास बस्नुपर्छ उहाँ, अनि बिहानै हिँड्नुपर्छ।
अब तपाईँहरू त धेरै छिटै हिँड्न सक्नुहुन्छ भने त छिटै पनि पुग्नुहुन्छ, हामी त।
जङ्गलको बिचमा विभिन्न रङका गुराँसहरू फुलिरहेका छन्। पारी देखिएको छ कलेजी रङको, त सेतो रङको, तर कता कता कलेजी रङको तुलनामा सेतो रङ फिक्का जस्तो अनुभव भइरहेछ। कतै ट्रेकिङ स्टिक लौरो बिर्सिनु त भएन।
लौरो त ल फोटो मात्रै राख्नु
त्यो के फुल फुलेको माधवजी?
हुन्छ।
त्यो सेतो,
यो चाहिँ चापको फुल भन्छ यसलाई। यो चाप भनेको बोट, यो एकदमै महँगोमा बिक्री हुन्छ अरे मैले सुनेअनुसार। यहाँ फुल्ने सेतो फुल भनेको अर्को गुराँस पनि हो, तर यो गुराँस होइन, यो चाप हो।
यो चाहिँ चाँप हो।
गुराँसको बोटहरू अलि सानो हुन्छ होइन,
सन् 2011मा पाथिभरा माताको दर्शन गर्न म आएको थिएँ। अहिले पुनः 2018मा पाथिभरा माताको दर्शन गर्न आइपुगेको छु। त्यतिखेर आउँदाखेरि यो बाटाघाटाहरू त्यति राम्रो व्यवस्थित देखिन्थेनन्, बाटो राम्रो थिएन। अहिले विगत केही समयमा पुनः पाथिभरा माताको दर्शन गर्न आउँदाखेरि बाटो व्यवस्थित भएको छ। दायाँ साइडमा फलामका रेलिङहरू राखिएको छ। यो रेलिङ सायद निकट भविष्यमा यसको रेलिङ बार पनि राखिन्छ होला। व्यवस्थित हुने क्रम बिस्तारै जारी रहेछ। खुसी लाग्यो। काफलको बोट जस्तो छ, कस्तो लेउदै लेउ लागेको छ क्या, कालो झ्याउ
तर काफल त होइन होला।
होइन होला। यो गुराँसको बोटहरू छ।
हो, गुराँसको बोट पनि यो सायद हिउँले गर्दाखेरि खाएको हुनपर्छ, यसलाई हिउँ लागेको हुनसक्छ।
जडीबुटी यो सब रुखमा लागेको लेउ सेउ सब जडीबुटी हुन्छ क्या यहाँ।
हो, हरेक वस्तुहरूको महत्त्व छ यहाँ आफ्नै आफ्नै किसिमको, त्यो हामीहरूले चिन्न मात्रै नसकेको हो।
त्यहाँ त्यो कालो कस्तो भएको छ
गाह्रो छ है अङ्कल, गाह्रो छ है। हिँड्नुपर्ने धेरै छ, लगभग 4500 मिटर यहाँदेखि उकालो उकालो चढ्नुपर्छ। ए आज बिहान गएर फर्किहाल्नु भयो? ए
5 घन्टा लाग्यो।
अनि माथि घरहरू छैन डाँडामा बस्नु?
डाँडामा आफै खाने बस्ने सबै लिएर जानुपर्छ।
ए आफै नै बस्नलाई बास मात्रै छ?
घर चाहिँ छ, बस्नलाई बास छ, ओढ्ने चिज लिएर जानु पर्यो।
ए ए
चाबी त्यहीँ पाउँछ माथि हेलिप्याडमा, माग्ने अनि भाँडाकुँडा सबै लिएर।
ए भनेपछि हामीहरूले साधन स्रोत केही पनि ल्याएको छैन भने तल बस्नु पर्यो।
तपाईँहरूको यो ठुलो फेडीमा बस्नुहोस्।
ल फेरि सुन्दारा। ए एक्लै आउनु
5जना साथीहरू हिँड्नै नसकेर
खै त साथीहरू? ए गाह्रो छ नि त।
जाँदाखेरि चाहिँ
भनेपछि हजुरको ओरिजिनल घरै काठमाडौँ त होइन?
होइन, मेरो कैलाली हो।
कैलालीको मान्छे यत्रो हिँड्नुभयो?
म त धोको लिएर पनि हिँडिदिन्छु।
ए के
खास गरेर पनि काम छैन, जसरी पनि बास बस्न जाने हो त्यहाँसम्म। फेरि माथि नगइ नै हुन्छ अब यति बेला चाहिँ, किनकि त्यो गाह्रो हुन्छ अब यति चिसो।
होइन। अस्ति महोत्सव भएको थियो अरे, त्यो महोत्सवको लागि ठाउँ ठाउँ
मात्रै भन भन्न भने।
ना ना।
रहेछ नि त। आमाले मन्दिर दर्शन गरेर को हो नि अभि भनेको?
We are gonna eat chatpate here. किन हो यसरी यहाँ बिक्ने?
यो चाहिँ लेख लाग्दैन नि त यो खायो भने।
ए बाटोमा जाँदाखेरि मकै चपाउँदै जाने अनि त्यसले लेक लाग्दैन? ए
त्यहीको लागि। अर्को फुल मकै चाहिँ उतादेखि किनेर ल्याएर बजारदेखि।
हाँसा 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 ल। तपाईँ कति वर्ष पुग्नुभयो?
म त 24 वर्ष। सौरात मुनि कहाँनिर भन्नु? ठुटेबर थाहा छ? ठुटेबर मासतिर।
ओहो।
हराउँछ हराउँदैन भनेर ढुङ्गा यसरी एउटा एउटा चढाइराख्थ्यो अरे सबैले।
ए कतिजना गयो त्यतिवटा ढुङ्गा चढाउने।
अनि आउँदाखेरि त्यो मान्छे त्यति आयो कि आएन भनेर ढुङ्गा गन्ने?
गन्ने होइन, त्यतिकै चढाइराख्यो हिँड्ने।
ए ढुङ्गा चढाएपछि नहराउने?
त्यस्तो गर्छ।
यहाँ ढुङ्गा राखेर
बस्नु त उमेर
ए माथि बस्नु जानुभयो? तलदेखि गएर झरी त कोही छैन त्यहाँ सोधेको।
तान्ने बोलाउनुहुन्छ, आऊ छोरी हो छोरा हो भन्नु लाउनु भएछ।
यति बेला हामीहरू पाथिभरा देवीको दर्शन गर्नको लागि
साधना आज्ञा होस् प्रभु।
हजुर, यसो ताप्लेजुङसम्मको काम थियो।
ए
यहाँ आएको।
जडीबुटी सायद
बिस्तारै उकालोमा धेरै खाना हुँदैन। हजुर,
यो यात्रा कस्तो भइरहेछ?
यात्रा एकदमै अविस्मरणीय भन्नुपर्छ। यहाँको वातावरण, यहाँको हावा, यहाँको मौसम, आजको घाम सबैले काठमाडौँलाई बिर्साइरहेको छ। काठमाडौँको धुलो, मैलो, धुवाँ, यस्तो काठमाडौँ सम्झँदा पनि यस्तो हुन्थ्यो, यहाँ आउँदा यस्तो धेरै फरक।
खुसी हुनुहुन्छ?